नमस्कार। 2082 साल माघ महिनाको 25 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको मन अलि चञ्चल रहन सक्छ, तर निर्णय क्षमता ठिकै रहनेछ। काममा अरूको सहयोग लिनुपर्दा हिचकिचाउनु पर्दैन। पारिवारिक कुराकानीले मन हलुका हुनेछ। खर्च बढ्न सक्छ, तर आवश्यकतामा मात्र खर्च गर्नु निकै राम्रो हुनेछ। जीवनसाथीसँगको भेटघाटले खुसी दिनेछ। भावनामा बगेर बोल्दा विचार पुर्याउनु पर्नेछ। धैर्य राखेर कुरा गर्दा निकै राम्रो काम बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा समझदारी बन्नेछ भने साँझ पख मन शान्त रहनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक पक्ष केही सुधार हुने सङ्केत गर्दछ। पुराना रोकिएका काम अघि बढ्न सक्छ। स्वास्थ्यको साथ र सहयोग मिल्न सक्छ। कामप्रति जिम्मेवारी बन्न सक्छ। अनावश्यक चिन्ता नगर्नु राम्रो हुनेछ। यात्राको सम्भावना देखिन्छ। मिठो बोली बोल्दा निकै राम्रो फाइदा हुनेछ। स्वास्थ्यमा समस्या देखिँदैन। प्रेममा विश्वास बढ्नेछ। दिन सकारात्मक रूपमा बित्ने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज कुरा धेरै गर्न मन लाग्नेछ। नयाँ जानकारी पाउने अवसर पनि मिल्नेछ। काममा ध्यान केन्द्रित गर्न अलि समय लाग्नेछ। साथीभाइसँग रमाइलो समय बित्नेछ। आर्थिक रूपमा मध्यम दिन रहेको छ। परिवारलाई समय दिनु निकै राम्रो हुनेछ। भावनात्मक निर्णय टार्नु उचित हुनेछ। स्वास्थ्यमा सामान्य थकान हुन सक्छ। प्रेम जीवनमा संवाद बन्नेछ। धैर्य राखे दिन सहज रूपमा बित्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज संवेदनशील दिन रहेको छ। साना कुराले पनि छोइदिन सक्छ। परिवारको माया र साथले बल मिल्नेछ। काममा अरूको भर पर्नुपर्ने अवस्था आउन सक्ने ग्रह गोचर रहेको छ। खर्च सोचेर मात्रै गर्नुहोला। पुराना यादले मन भारी बनाउन सक्छ। सकारात्मक सोच राख्दा फाइदा हुनेछ। स्वास्थ्य अन्तर्गत खानपानमा निकै ध्यान दिनुपर्नेछ। प्रेममा भावनात्मक नजिकपन बढ्न सक्छ। दिन शान्त रूपमा बित्नेछ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आत्मविश्वास बढेको महसुस हुनेछ। नेतृत्व गर्ने अवसर पनि मिल्न सक्छ। काममा प्रशंसा पाउने सम्भावना रहेको छ। साथीभाइबाट सहयोग मिल्नेछ। खर्चभन्दा आम्दानी सन्तुलित रहनेछ। अहमकारबाट टाढा रहँदा राम्रो हुनेछ। परिवारसँग रमाइलो समय बित्नेछ। स्वास्थ्य पनि राम्रै रहनेछ। प्रेम सम्बन्धमा मिठास बढ्नेछ। दिन उत्साहजनक रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज काममा धेरै ध्यान जान सक्छ। योजनाबद्ध रूपमा काम गर्दा सफलता प्राप्त हुनेछ। कामको चापले अलि तनाव हुन सक्छ। परिवारको सल्लाह निकै उपयोगी हुन सक्छ। सल्लाह सुझाव लिएर मात्रै काम गर्नुहोला। खर्च नियन्त्रण गर्दा राम्रो हुनेछ। बोलीमा स्पष्टता राख्दा फाइदा हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ। प्रेममा विश्वासको कुरा उठ्न सक्छ। धैर्यताले मात्रै समाधान निकाल्न सक्नुहुनेछ। आजको दिन सामान्य रहनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा आफ्नै राशिमा रहेकाले मन सन्तुलित रहनेछ। निर्णय गर्न सजिलो महसुस हुनेछ। काममा नयाँ अवसर देखिन सक्छ। सामाजिक भेटघाट बढ्नेछ। खर्च अलि बढ्न सक्छ। परिवारसँगको सम्बन्ध सुमधुर हुनेछ। बोली र व्यवहारले सबैलाई प्रभावित पार्न सक्नुहुनेछ। स्वास्थ्य मजबुत रहनेछ। प्रेम जीवनमा खुसी मिल्नेछ। दिन सन्तोषजनक रहनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज मनभित्रका कुरा बाहिर नआउन सक्छ। एक्लै बस्न मन लाग्नेछ। काममा गोपनीयता आवश्यक हुनेछ। आर्थिक रूपमा सावधानी अपनाउनु निकै राम्रो हुनेछ। परिवारको बुझाइले मन हलुका हुनेछ। पुराना विवाद सुल्झाउने समय पनि रहेको छ। स्वास्थ्यमा थकान महसुस हुन सक्छ। प्रेममा शङ्का नगर्नु राम्रो हुनेछ। ध्यान अथवा शान्त कामले लाभ दिनेछ। दिन मध्यम खालको रहनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज आशावादी सोच बढ्नेछ। नयाँ योजना बनाउन मन लाग्नेछ। साथीभाइको साथले ऊर्जा मिल्नेछ। काममा विस्तारको सम्भावना देखिन्छ। खर्चभन्दा आम्दानी राम्रो हुन सक्छ। परिवारसँग खुसीको समय बित्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेममा रमाइलो क्षण आउनेछ। यात्राको सङ्केत पनि देखिनेछ। दिन उत्साहपूर्ण रहनेछ। अब दशौँ राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्ने दिन रहेको छ। काममा मेहनतको फल ढिलो भए पनि मिल्नेछ। वरिष्ठ व्यक्तित्वको नजरमा पर्न सक्नुहुनेछ। खर्च नियन्त्रण गर्न आवश्यक छ। परिवारको अपेक्षा बढ्न सक्छ। धैर्य र अनुशासन आवश्यक रहेको छ। स्वास्थ्यमा हाडजोर्नीको समस्या बढ्नेछ। तपाईँले निकै ख्याल गर्नुपर्ने अवस्था रहेको छ। प्रेममा समय दिन निकै गाह्रो हुनेछ। आजको साँझ पख मन हलुका हुनेछ। दिनभर भने व्यस्त भइनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज नयाँ सोच र विचार पलाउनेछ। काममा फरक तरिका अपनाउन सक्नुहुनेछ। साथीभाइसँग छलफल गरेर काम अघि बढाउँदा निकै राम्रो लाभ।
प्राप्त हुनेछ। आर्थिक रूपमा दिन सामान्य रहनेछ। परिवारसँग खुल्ला कुरा गर्नु निकै राम्रो हुनेछ। अनावश्यक बहसबाट टाढा रहँदा राम्रो हुनेछ। स्वास्थ्य भने ठिकै रहनेछ। प्रेममा स्वतन्त्रताको भावना देखिनेछ। सिकाइका अवसर मिल्नेछ। दिन सकारात्मक रूपमा अघि बढ्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज भावनात्मक पक्ष बलियो हुनेछ। अरूको दुःख चाँडै महसुस गर्न पाउनुहुनेछ। काममा ध्यान दिन आवश्यक छ। खर्च सोच विचार गरेर मात्रै गर्नुपर्नेछ। परिवारको माया निकै महसुस हुनेछ। कल्पनामा धेरै नडुब्नु राम्रो हुनेछ। स्वास्थ्य अन्तर्गत निद्रामा निकै ध्यान दिनुहोला। प्रेममा भावनात्मक नजिकपन बन्नेछ। शान्त सङ्गीत र ध्यानले मन शान्त बनाउनेछ। दिन सामान्य रूपमा बित्न सक्ने ग्रह गोचर रहेको छ। हवस् त दर्शकवृन्द, आजको राशिफल यति नै। भोलि अर्को राशिफलमा तपाईँ हाम्रो भेट हुने नै छ। बिदा चाहन्छु। नमस्कार।